नमस्कार, नेशनल गोल्ड समाचारमा स्वागत छ। म उषा धामी। नेशनल गोल्ड समाचार सुरु गरौं दिनभरका खबरहरूबाट। नेकपा एमाले मकवानपुर क्षेत्र नम्बर 1 बाट पार्टीको 11औं केन्द्रीय महाधिवेशनको लागि प्रतिनिधि चयन गर्न आज चुनाव हुँदैछ। मकवानपुरको क्षेत्र नम्बर 1 बाट 8 जना प्रतिनिधि चयनका लागि 49 जनाले निर्वाचन प्रक्रियामा भाग लिन उम्मेदवारी दर्ता गरेका हुन्। क्षेत्र नम्बर 2 मा भने निर्विरोध प्रतिनिधि चयन गरिएको छ। एमालेको 11औं महाधिवेशन मंसिर 27 गतेदेखि 29 गते काठमाडौँमा हुने तयारीसँगै मकवानपुर एमाले प्रतिनिधि चयन प्रक्रिया अगाडि बढाइएको हो। जिल्लाको निर्वाचन क्षेत्र नम्बर 1 बाट खुलातर्फ 30 जनाको उम्मेदवारी दिएको निर्वाचन कमिटी संयोजक सुरेश चन्द्र नेउपानेले जानकारी दिनुभएको छ। यस्तै महिलातर्फ 8 जना र युवातर्फ 10 जनाले उम्मेदवारी दिएको उहाँले बताउनु भएको छ। मकवानपुर क्षेत्र नम्बर 2 बाट भने महाधिवेशन प्रतिनिधिका रूपमा बलराम बल, एकलाल श्रेष्ठ, हिदम लामा, विदुर हुमागाई, सुमित्रा काफ्ले, भगवती बुढासैनी, गीता प्रजा र रोहण लामा निर्विरोध रूपमा चयन हुनुभएको छ। पूर्व जलस्रोत मन्त्री दीपक गेवालीले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हुने व्यवस्था नेपालका लागि घातक हुने टिप्पणी गर्नुभएको छ। शनिबार जेनजी अलायन्स फर मोनार्कीले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले स्वशासन व्यवस्था आए मुलुक नरहन सक्ने अवस्था आउने चेतावनी समेत दिनुभयो। जलस्रोतविद समेत रहनुभएका गेवालीले स्वशासन व्यवस्था ल्याउने प्रस्ताव राख्नेहरूले मुलुकलाई निरङ्कुशतामा धकेल्ने प्रयास गरिरहेको जिकिर गर्नुभयो। उहाँले स्वशासन व्यवस्थाको बहसमा खरो ढंगले उत्रन आवश्यक रहेको पनि औलाउनुभयो।
प्रत्यक्ष निर्वाचित कार्यकारी त्यो जतिको खतरनाक के पनि हुन्न, किन त्यो लेन्डिप दोर्जी र चाहिँ जिलेन्स्की जन्माउने प्रपञ्च हो त्यो। अप्रत्यक्ष हुँदा त देखिहाल्नुभयो कस्ता रहेछन् यहाँ ओली र देउबा। अब प्रत्यक्ष भए भएदेखि त के गर्थ्यो होला, यिनी त चाहिँ जेलेन्स्की र लेन्डुप दोर्जी हुन्थ्यो होला। र तिनले भोलि गएर भारत मिसाइदिनुपर्छ भने लेन्डुप दोर्जीले गरे जस्तो गरिदियो भने तपाईँको बोल्ने ठाउँै हुँदैन। तपाईँ हाम्रो चाहिएको के हो भनेदेखि चाहिँ नि त्यहाँ चाहिँ यो शक्ति पृथकीकरण र चेक एन्ड ब्यालेन्स हामीले स्ट्रङ कसरी बनाउने हो है। र स्थिर सरकार आउनलाई अरू नै उपायहरू छन् त्यहाँ, हैन। यसले स्थिर सरकार ल्याउँदैन, यसले चाहिँ निरङ्कुशता जन्माउँछ क्या है। त्यसैले यहाँ यो डिबेटमा चाहिँ अलिकति बढी हामी चाहिँ ओर्लिनै पर्ने स्थिति छ, नत्र भने फेरि चाहिँ हाहामा यो विकृत वामवादले चाहिँ हाहा हा गरेर पास गर्यो अनि त्यसपछि ज्या भन्यो लौ देशै हिँडेछ भन्नुपर्ने स्थिति आउँछ।
त्यस अवसरमा पूर्व मन्त्री गेवालीले केपी ओली र शेरबहादुर देउवाहरूले नै मुलुकलाई कमजोर बनाएको आरोप समेत लगाउनुभयो। राजावादीहरूले काठमाडौँको बिजुली बजारमा प्रदर्शन गरेका छन्। शाही युवा शक्ति नेपालको आयोजनामा शनिबार प्रदर्शन गरेका हुन्। राजतन्त्र पुनर्स्थापनाको माग राखी प्रदर्शन गरिएको हो। राजतन्त्र पुनर्स्थापनाको लागि जनदबाव सिर्जना गर्न शान्तिपूर्ण प्रदर्शन गरिएको शाही युवा शक्ति नेपालले जनाएको छ। प्रदर्शनमा एक दर्जनभन्दा बढी युवाहरू सहभागी भएका थिए। पछिल्लो समय केही समूहहरूले राजतन्त्र पुनर्स्थापनाको माग राखी प्रदर्शन गर्ने गरेका छन्। व्यवसायी दुर्गा प्रसाईले फागुन 21मा निर्वाचन नहुने दावी गर्नुभएको छ। शनिबार प्रसाईले फागुन 21मा निर्वाचन नहुने दावी गर्नुभएको हो। उहाँले अहिलेको सरकारमा रहेकाहरूको पनि भ्रष्टाचारी जात नै रहेको टिप्पणी गर्नुभयो। अहिलेको सरकार पनि भ्रष्टाचारमा विगतको भन्दा फरक नरहेको जिकिर गर्नुभयो। अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले आफैले सरकारी जग्गा मिचेको आरोप लगाउनुहुँदै उहाँले आफूले हालसम्म कुनै पनि भ्रष्टाचार र अनियमितता नगरेको दावी गर्नुभयो।
चुनावै हुँदैन,
फागुन 21 गते चुनाव हुँदैन।
हुँदैन, हुँदैन, त्यो त क्लियर।
अब विगतका सरकारहरूमा जे खालको व्यथिति थियो, अहिलेको सरकारमा पनि केही प्रश्नहरू उठे। स्वकीय सचिवको विषय आयो, त्यस्तै गरेर प्रधानमन्त्री स्वयंको पनि सरकारी जग्गा हिनामिना गरेको,
त्यो जातै त्यही हो त, अनि सबै अर्को जात हो त, अनि जातै त्यही हो त।
जुन जोगी आए पनि काने चिरेको भन्ने यो।
हामी जस्तो मान्छे जाओस् न, देखाओस् न। म ब्ल्याक लिस्टमा छ कि छैन सिआइसीमा बुझ्नुहोस् त। मेरो ब्ल्याक लिस्ट छैन नि, म आज ब्ल्याक लिस्टको कुरा गर्दैछु, भूमिविहीन होइन नि, भूमिविहीनको कुरा गर्दैछु।
अब हिजो आजका वर्तमान प्रधानमन्त्री सुशीला कार्की चाहिँ एकदम निश्चल, भ्रष्टाचारको पनि चाहिँ खरो रूपमा विरोध गर्ने, भ्रष्टाचार विरोधी भनेर जसरी
आफैले जग्गा मिचेको रहेछ, अब के कुरा गर्नुहुन्छ तपाईँ? दुर्गामा एक सय निश्चित त मलाई भएछ नि टुँडी खेलमा लगेर चाहिँ नि मलाई सबैजनाले प्रश्न गर्नु, जुत्ता हान्नु त्यहाँ लगेर पर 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 पागल कुकुरलाई ढुङ्गा हाने जस्तो।
निश्चिन्त भयो हुन्छ जनता, कतै कतै अनियमितता गरेको, भ्रष्टाचार गरेको।
छैन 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 छैन, भ्रष्टाचार कहाँबाट गर्नु, मैले कहाँ जागिर गरेँ?
कुनै आपराधिक गतिविधिमा संलग्न भएको दुर्गा प्रसाईका बारेमा आयो भने।
छैन छैन, काहीँ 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 केही भेट्नु हुँदैन, केही भेट्नु हुँदैन।
उहाँले मंसिर 22 गते प्रधानमन्त्री सुशीला कार्कीसँग आफ्ना मागहरूसहित भेटवार्ता गर्ने बताउनु भएको छ। 22 गते प्रधानमन्त्रीसँगको वार्तापछि सरकारले आफूहरूका माग सम्बोधन गर्नेमा आधा मात्रै विश्वस्त रहेको बताउनुहुँदै माग पूरा नभए आन्दोलन हुने बताउनुभयो। श्रमिक नेताहरूले श्रम सम्बन्धी विद्यमान कानूनहरूलाई समय सापेक्ष परिमार्जन गरी अनिवार्य कार्यान्वयन गर्नुपर्ने आवश्यकता औँलाएका छन्। संयुक्त ट्रेड युनियन समन्वय केन्द्र जेटीयूसीसीले आयोजना गरेको वर्तमान बदलिदो परिवेशमा श्रम सम्बन्धी कानूनहरूको अवस्था विषयक कार्यक्रममा सहभागी श्रमिक नेताहरूले तत्कालै कानूनी सुधार, प्रभावकारी कार्यान्वयन र श्रमिक सुधारलाई प्राथमिकतामा राख्नुपर्नेमा जोड दिएका हुन्। कार्यक्रममा ट्रेड युनियन कांग्रेसका अध्यक्ष योगेन्द्र कुमारले ट्रेड युनियन ऐन छिटोभन्दा छिटो परिमार्जन गर्नुपर्ने बताउनुभयो। हाल संसद नहुँदा ऐन संशोधन प्रक्रियामा जटिलता देखिए पनि यी विषयलाई अब गम्भीर छलफलको एजेन्डा बनाउनु पर्ने उहाँको भनाइरहेको छ।
युनियन ऐन सबभन्दा ऐन छिटोभन्दा छिटो चाहिँ त्यसको चाहिँ परिमार्जन हुनुपर्ने, त्यसलाई पुनर्लेखन हुनुपर्ने जरुरी छ। तर अब अहिले हामीसँग संसद छैन, त्यस कारणले गर्दाखेरि यसलाई अब कसरी गर्न सकिन्छ यो विषय एउटा छलफलको विषय बन्नुपर्छ। हामीसँग ऐनहरूको जस्तो अब अहिले श्रम ऐन र त्यसै गरिकन हामीसँग योगदानमा आधारित सामाजिक सुरक्षा ऐन, वैदेशिक रोजगार ऐन लगायत जुन पाइपलाइनमा छन् र यसलाई हामीले टुङ्ग्याउनु पर्ने अवस्थाहरू छ। यो ऐनहरू नटुङ्गिकन भनेकै गुड गभर्नेन्स हुनै सक्दैन। हामीले सिस्टमको कुरा गर्छौँ, कामको कुरा गर्छौँ, सबभन्दा बाधक यही बनिरहेको छ। त्यसै गरिकन अब अहिले के भने बोनस ऐनको कुराहरू पनि मैले भने, बोनस ऐनमा जस्तो अहिले पनि के छ भने प्राइभेट र के छ भने उसमा चाहिँ के भने ऊ छ प्राइभेट चाहिँ वर्कर्स र के अरे गभर्मेन्ट वर्कर्सहरूमा चाहिँ त्यहाँ विभेदीकरण छ। जुन बोनसमा के भने त्यहाँ चाहिँ विभेद छ, त्यस्ता विभेदहरूलाई हटाउनु पर्ने कुराहरू ऐनहरूमा छ। ती कुराहरूलाई हामीले के भने संशोधन गरेर जानुपर्ने कुराहरू छ।
यस्तै नेपाल ट्रेड युनियन महासंघ जिफन्डका अध्यक्ष विनोद श्रेष्ठले सामाजिक सुरक्षा कोषलाई अनिवार्य र प्रभावकारी बनाउन थप कानून आवश्यक भएको बताउनुभयो। उहाँले बेरोजगार भत्ताको व्यवस्था, असंगठित क्षेत्रका कामदारलाई कानूनी दायरामा ल्याउने, वैदेशिक रोजगारीबाट फर्किएकालाई नेपालमै रोजगार अवसर सिर्जना गर्ने जस्ता सुधार आवश्यक रहेकोमा जोड दिनुभयो।
उद्योगहरूको लचकता, श्रमिकहरूको सुरक्षा बीचको सन्तुलन। हामीले योभन्दा अगाडि के भन्यौँ भन्दा जति धेरै सामाजिक सुरक्षा त्यति धेरै श्रम लचकता भनेर भन्यौँ। अब श्रम लचकता होइन, मलाई लाग्छ उद्योगीहरूको पनि लचकता चाहियो भन्ने हो। उद्योगीहरूको लचकता सँगसँगै श्रमिकहरूको सुरक्षाको सन्दर्भमा अब हामीले सोच्नुपर्छ, अब हामीले बोल्नुपर्छ।
भारतको पुणेमा आयोजित भारत इन्टरनेसनल ट्राभल मार्ट IITMले नेपाललाई वर्षको उत्कृष्ट साहसिक पर्यटन गन्तव्यको रूपमा सम्मानित गरेको छ। नोभेम्बर 27 देखि 29 सम्म भारतको पुणेमा आयोजित IITMमा अवाङ्स नाइट 2025 का क्रममा नेपाललाई यो प्रतिष्ठित अवार्ड प्रदान गरिएको हो। उक्त अवार्ड नेपाल पर्यटन बोर्डका तर्फबाट बोर्ड सदस्य नरेन्द्र भट्ट र वरिष्ठ अधिकृत नारायण बस्यालले ग्रहण गर्नुभएको छ। अवार्ड समारोहमा आयोजित डेस्टिनेसन प्रेजेन्टेसन सत्रमा बोर्डका वरिष्ठ अधिकृत रोबिन रेग्मीले नेपालको विविध पर्यटन आकर्षणहरू, बुद्ध सर्किट, रामायण सर्किट तथा अन्तर्देशीय इको ट्रेलरहरू जस्ता पर्यटन उत्पादन समेटिएको एक प्रभावशाली अडियो भिजुअल प्रस्तुति दिएका हुन्, जसमा नेपालमा युनेस्को विश्व सम्पदा सूचीमा परेका क्षेत्रहरू, आध्यात्मिक तीर्थाटन मार्गहरू, विश्वस्तरीय ट्रेकिङ तथा हिमाल आरोहण अवसरहरू र रोमाञ्चक साहसिक खेलहरू प्रमुख आकर्षण रहेको बारे जानकारी गराइएको थियो। नेसनल गोल्ड समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। शुक्रबार बिहान दमास्कसको दक्षिण पश्चिमी ग्रामीण इलाकामा रहेको बेट जिन गाउँमा इजरायली हवाई आक्रमण र तोपखानाको गोलीबारीबाट 13 जनाको ज्यान गएको छ। 2 दर्जनभन्दा बढी घाइते भएका छन्। इजरायली जमिन आक्रमणपछि भएको आक्रमणले स्थानीय बासिन्दाहरूसँग झडप भएको थियो। सिरियाली स्वास्थ्य अधिकारीहरूका अनुसार 13 शहीद र 24 भन्दा बढी घाइतेहरूको शव अहिलेसम्म अस्पतालहरूमा लगिएको छ। खोजी कार्य जारी रहँदा मृत्यु हुनेको संख्या प्रारम्भिक रहेको बताएको छ। इजरायली सेनाले आफ्ना सेनाहरूले उक्त क्षेत्रमा रातभर अपरेसन गरेको पुष्टि गर्दै इजरायलले आक्रमणको योजना बनाएको आरोप लगाएको सुन्नी इस्लामवादी समूह जामा इस्लामियाका संदिग्ध सदस्यहरूलाई लक्षित गरेको बताएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले व्हाइट हाउस नजिकै गोली हानी हत्या प्रयास गरिएका दुई अमेरिकी राष्ट्रिय गार्ड सिपाहीहरूमध्ये एकको मृत्यु भएको बताउनु भएको छ।
20 वर्षीय साराको चोटका कारण मृत्यु भएको हो। 24 वर्षीय एन्ड्रू वोल्फको अवस्था गम्भीर रहेको ट्रम्पले बताउनु भएको छ। वासिङटनमा राष्ट्रिय गार्ड तैनाथीको निरीक्षण गर्ने संयुक्त कार्यदल डीसीका अनुसार फरागुट स्क्वायर मेट्रो स्टेशन नजिकै आक्रमण भएको थियो। संदिग्ध रहमान उल्लाह लकनवाल 129 वर्षीय अफगानी नागरिक हुन्, जो 2021मा संयुक्त राज्य अमेरिका प्रवेश गरेका थिए। पहिले अफगानिस्तानमा सीआईएसँग काम गरेका थिए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले संयुक्त राज्य अमेरिकाले जमिनबाट भेनेजुएलामा लागू औषध तस्करी नेटवर्कहरूलाई लक्षित गर्दै धेरै चाँडै कारबाही सुरु गर्ने चेतावनी दिनुभएको छ। ट्रम्पले वायु सेवाको सातौं बम विङलाई भेनेजुएलामा लागू औषध तस्करहरूलाई रोक्न गरेको कामको लागि धन्यवाद दिनुभएको छ। यो लगभग 85% समुद्रबाट रोकिएको उहाँको भनाइ छ। सेप्टेम्बरको सुरुवातदेखि पेन्टागनले क्यारिबियन र पूर्वी प्रशान्त क्षेत्रमा कथित लागु औषध जहाजहरूमा 20 भन्दा बढी ज्ञात आक्रमणहरू गरिसकेको छ, जसमा विदेशमा 80 भन्दा बढी मानिसहरूको मृत्यु भएको छ। नेसनल गोल्ड समाचारमा अब पालो खेल समाचारको। नेपाल प्रिमियर लिग एनपीएल क्रिकेटमा लुम्बिनी लायन्सले पोखरा एभेन्जर्सलाई 3 विकेटले हराएको छ। पोखराले दिएको 151 रनको लक्ष्य पछाएको लुम्बिनीले 19 ओभर 4 बलमा 7 विकेट गुमाएर भेटाएको छ। लुम्बिनीका कप्तान रोहित कुमार पौडेलले 40, निरोशन डिकवेलाले 37 र सन्दीप जोराले अभिजित 22 रन बनाए। पोखराका विपिन खत्री, सागर ढकाल र म्याट टेलरले समान 2 विकेट तथा जिम्मी निसमले 1 विकेट लिएका थिए। त्यसअघि किर्तिपुरको त्रिवी क्रिकेट रंगशालामा टस हारेर ब्याटिङ गरेको पोखराले 5 विकेट गुमाएर 150 रन बनायो। पोखराका एडम रोसिङटोनले 81 रन बनाए। यस्तै जिम्मी निसमले अभिजित 51 रन बनाए। लुम्बिनीका शेर मल्ल र तिलक भण्डारीले समान 2 तथा गुलबादिन नैबले 1 विकेट लिएका थिए। यो जितसँगै लुम्बिनी 2 स्थान उक्लिँदै 4 अङ्कसहित 5औं स्थानमा पुगेको छ। हारसँगै पोखरा तालिकाको 7औं स्थानमा झरेको छ। हवस् त, नेसनल गोल्ड समाचार आजलाई यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक, युट्युब र टिकटकमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।